आइपिओ त पर्यो, अब आइपिओमा परेको सेयरलाई चाहिँ कसरी बेच्ने त त्यो आउँदैन भने यो भिडियो पुरा हेर्नुहोला। म तपाईहरुलाई आइपिओ सेयर कसरी बेच्ने त्यसको बारेमा ए टु जेड सबै कुराहरू म आफैले बेचेर देखाउनेछु र त्यो हेरेर सिकेर तपाईहरुले पनि आइपिओ सेयरहरू बेच्न सक्नुहुनेछ। आइपिओ सेयर मात्रै नभएर अन्य तपाईहरुले किन्नुभएको सेयरहरू पनि सेम प्रोसेसबाट बेच्न सक्नुहुनेछ। सो त्यसको लागि अब मोबाइलको स्क्रिनतर्फ लाग्नेछौँ, त्यसपछि सबै कुराहरू A to Z step by step सिक्नेछौँ। र तपाईहरुले सेयर बेच्नको लागि चाहिँ यदि ब्रोकर एकाउन्ट यानि कि टिएमएस एकाउन्ट चाहिँ बनाउनु भएको छैन भने त्यो बनाउनु पर्ने हुन्छ, अनि मात्र बेच्न सक्नुहुनेछ। सो यदि तपाईहरुले बनाउनु भएको छैन र बनाउन चाहनुहुन्छ भने अनलाइनबाटै कसरी बनाउने मैले त्यसको भिडियो बनाइसकेको छु। हाम्रो युट्युब च्यानल मनी कुरामा यहाँनिर प्लेलिस्टमा आउनु भएपछि यहाँनिर यो सेयर मार्केट फर बिगिनरको अप्सनमा आउनु भएपछि यहाँनिर टिएमएस एकाउन्ट कसरी बनाउने यो भिडियो हेर्नु भएपछि तपाईहरुले मजाले बनाउन सक्नुहुनेछ अनलाइनबाटै ब्रोकर एकाउन्ट। र त्यो बनाइसक्नु भएपछि चाहिँ अब के गर्ने त बेच्नको लागि गुगलमा अथवा क्रोम ब्राउजर अथवा कुन ब्राउजर युज गर्नुहुन्छ त्यो ओपन गर्ने र माथि सर्चमा के गर्ने त तपाईहरुले आफ्नो टिएमएस को वेबसाइट सर्च गर्ने अथवा ब्रोकरको वेबसाइट। मेरो चाहिँ 49 टिएमएस हो, तपाईहरुको कुन हो त्यो अनुसारले सर्च गर्नुहोस्। र सर्च गरेपछि यहाँनिर वेबसाइट आउँछ, वेबसाइटलाई ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईहरुले आफ्नो युजर नेम र पासवर्ड लाएर त्यसपछि यो क्याप्चा यहाँ जे छ त्यो लाएर लगइन गर्नुहोस्। र तपाईहरु ब्रोकर एकाउन्टमा लगइन भइसक्नु भएपछि अब यहाँनिर तपाईहरुले चाहिँ के गर्नु भने सुरुमा चाहिँ तपाईहरुले यो थ्री डटको अप्सनमा क्लिक गरेर यहाँनिर तपाईहरुले यो डेस्कटप साइटलाई यहाँनिर टिक लगाइदिनुहोस्। त्यो गर्दाखेरि मजाले सबै अप्सनहरू देखिनेछ। अप्सनहरू देखे यो अप्सन या साइटको देखिएन भने यो अप्सनमा क्लिक गरेर तपाईहरुले देख्न सक्नुहुनेछ, यो अप्सनहरू निकाल्न सक्नुहुनेछ। र यो अप्सन यो साइटको अप्सनहरू हेर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले यो अर्डर म्यानेजमेन्टको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि बाई सेलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँनिर यता आउनुहोस् र यहाँनिर अब बाई गर्ने कि सेल गर्ने यहाँनिर माथि छ, यसरी जुम गर्दै हेर्न सक्नुहुनेछ तपाईहरुले। यहाँनिर यो बाई र सेलको अप्सन छ। अब तपाईहरुले बेच्ने हो भने यो सेलको अप्सनमा थिच्नुपर्ने हुन्छ। हामी यहाँ बेच्ने सिक्दैछौँ, त्यही भएर सेलको अप्सनमा थिचेँ। सेलको अप्सनपट्टि थिचेपछि यहाँनिर रातो देखाउनेछ, त्यो पनि चेक गर्नुहोला। र त्यसपछि अब यहाँनिर बेच्नको लागि चाहिँ सिम्बल हाल्नुपर्ने हुन्छ। यहाँ सिम्बल हाल्नुहोस्, कुन कम्पनीको सेयर बेच्ने हो त। जस्तै एसवाई प्यानलको यहाँनिर बेच्न लागेको छु मैले, एसवाई प्यानल यहाँनिर मैले लेखेँ। र त्यसपछि एसवाई प्यानलको कति किताब बेच्ने त यहाँनिर क्वान्टिटी हाल्ने। अब 10 किताब बेच्ने हो कि कति, अब तपाईँहरूसँग कति छ, यो आइपिओबाट परेको भएर 10 किताब मात्रै छ। अब यहाँनिर तपाईँहरूले प्राइस हाल्ने, प्राइस कति हाल्ने त अब यहाँनिर हेर्नुपर्ने हुन्छ। यो एलटिभी भनेको अहिलेको लास्ट ट्रेडेड प्राइस कति हो त्यो यहाँनिर देखाउनेछ। र यहाँनिर तल भनेको कारोबारमा भइरहेको प्राइसहरू, जस्तै यहाँनिर सेलपट्टि हेर्नुहुन्छ भने यो सेल गर्नेहरूले राखेको प्राइसहरू हो, कति किताब कति प्राइसमा राखेको त्यो यहाँनिर देखाउनेछ। र बायरमा, टप बायरमा यहाँनिर किन्नेहरूले राखेको प्राइस हो यहाँनिर चाहिँ, जस्तै यहाँनिर कति किता कति प्राइसमा चाहिँ किन्नको लागि राखेको छ त। यदि तपाईँहरू तत्काल बिकोस् भन्ने चाहनुहुन्छ भने यो माथि टपमा हो नम्बर 1 कै यहाँनिर प्राइस राखिदिनु भयो भने तत्काल बिक्नेछ, अथवा यो तलको राख्दा पनि तत्काल बिक्नेछ। तर हामीलाई त अब अलिक भयो भने महँगोमा बेच्नु छ नि त, त्यही भएर माथि टपको प्राइस चाहिँ राख्नु होला राख्दाखेरि। र त्यसपछि यहाँनिर अथवा तपाईँहरू चाहिँ अब यसो पनि गर्नु सक्नुहुन्छ, अब अहिले एलटिपी अब 793 छ भने तपाईँहरूले थोरै पोइन्ट अब 794 95मा पनि लाउन सक्नुहुनेछ। त्यति पुग्यो भने चाहिँ सेल हुनेछ, नभए पेन्डिङमै बस्नेछ। जस्तै मैले चाहिँ यहाँनिर 800को प्राइस राखिदिएँ र त्यसपछि 800को प्राइस राखेर यहाँनिर सेलको अप्सनमा क्लिक गर्ने। त्यसपछि यहाँनिर सेलको लागि अर्डर गइसकेको छ। अब यहाँनिर तल तपाईँहरूले यसमा रिफ्रेस गर्नुहोस् एकचोटि, यसरी रिफ्रेस गर्ने र यहाँनिर देख्न सक्नुहुन्छ पेन्डिङमा छ। यो किन बिकेन भन्दाखेरि मैले अलिकति प्राइस हाईमा राखेँ, 800 पुग्यो भने मात्रै बिक्री हुनेछ, 800 पुगेको छैन। अब क्यान्सल गर्न चाहनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर क्यान्सल गर्न सक्नुहुनेछ र एडिट गरेर अब फेरि प्राइस तपाईँहरूले जतिमा राख्नुभएको अब त्यो चेन्ज गर्न चाहनुहुन्छ भने यो एडिटको अप्सनमा क्लिक गर्ने यसरी। र एडिटको अप्सनमा क्लिक गरेर फेरि अब 800मा लागेको छौँ तर 799 भन्दा बढेन भनेपछि अब तपाईँहरूले यदि छिटो बेच्न चाहनुहुन्छ भने चाहिँ यसो गर्न सक्नुहुन्छ, नभए वेट गर्नुहोस् यसरी। जस्तै अब 799 मैले लगाइदिएँ र त्यसपछि सेलमा क्लिक गर्ने यसरी। र सेलमा क्लिक गर्दाखेरि यो चाहिँ हेर्नु सक्नुहुन्छ तत्काल बिकेको छ। तपाईँहरू चाहिँ पर्खिनु सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले पर्खेर बेच्नुहोला। म चाहिँ यहाँनिर छिटो गर्न लागेको छु, त्यही भएर मैले चाहिँ यहाँनिर 799मा गरेँ र यहाँबाट बिकी पनि सकेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट यो गायब हुनु बित्तिकै यो बिकिसक्यो भनेर सोच्दा हुन्छ। अब साइडमा आउने फेरि अब साइडको अप्सनहरूमा यहाँनिर यो अर्डर म्यानेजमेन्टको अप्सनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर डेली अर्डर बुकको अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर अब ओपनमा यहाँनिर देखाएको छ भने चाहिँ अब बिकिसकेको छैन भनेर तपाईले बुझ्दा हुन्छ र कम्प्लिटेडमा छ भने चाहिँ यहाँनिर यो बिकिसक्यो है भनेर यहाँनिर कम्प्लिटेड भनेर देखाएको छ, यसरी कम्प्लिट हुनेछ। सो मलाई एकजनाले यहाँनिर बेचिदिनु भनेर भन्नुभएको थियो र मैले चाहिँ यहाँनिर बेचिदिएको छु। र अब यसरी बेचिसकेपछि मात्रै कम्प्लिट चाहिँ हुँदैन है, तपाईहरुले अब फेरि EDIS गर्नुपर्छ र त्यसै गरी my purchase source, my holding सबै कम्प्लिट गर्नुपर्ने हुन्छ। अब नेक्स्ट प्रोसेसहरू चाहिँ हामीले मेरो सेयर एपबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नु भने अब दिनमा तपाईहरुले दिउँसो 11 बजेदेखि लिएर 3 बजेभित्रमा बेच्नुहुनेछ र त्यसपछि भने तपाईहरुले बेलुकाको 5 बजेदेखि उता चाहिँ मेरो सेयरमा गएर अरू काम गर्नुपर्ने हुन्छ। अब हामी अब मेरो सेयरबाट कसरी गर्ने त्यो सिक्नेछौँ। सो मैले अब यो आइपिओ त बेचिसकेँ, अब यसलाई ट्रान्सफर गर्नुको लागि बेलुका 5 बजे पर्खिनु पर्ने भयो। तर अब मैले चाहिँ अर्को सेयरको यहाँनिर ट्रान्सफर गरेर देखाउने छु। त्यो सेम तरिकाबाट तपाईहरुले जुनसुकै सेयरहरू बेच्नु भएकोलाई चाहिँ त्यो सेम तरिकाबाट ट्रान्सफर गर्ने हो। सो अब कसरी ट्रान्सफर गर्ने अब त्यो सिक्नेछौँ है त। त्यसको लागि चाहिँ मेरो सेयरमा तपाईहरु लगइन हुनुहोस्, मेरो सेयर एप्लिकेसन अथवा वेब ब्राउजरबाट जेबाट भए पनि लगइन गर्नुहोस् र यो काम चाहिँ तपाईहरुले बेलुकाको टाइममा गर्नुहोला। जस्तै दिउँसो मार्केट ओपन हुँदा तपाईहरुले सेयर बेच्नुहुन्छ र त्यसपछि तपाईहरुले बेलुका 5 बजे 6 बजेदेखि उता चाहिँ यो काम गर्नुहोला। र मेरो सेयर खोलेर लगइन गरिसक्नु भएपछि अब यहाँनिर तपाईहरुले यो मोरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि पहिलो काम भनेको यहाँनिर my purchase सोर्सको अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि अब कुन बेच्नु भएको छ त त्यो यहाँनिर कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर सेलेक्ट गर्नुहोस्। मेरो चाहिँ यहाँनिर बुङ्गलको मैले बेचेको थिएँ, त्यही भएर यहाँनिर बुङ्गल आएको छ। अब यहाँनिर सर्चको अप्सनमा यसरी क्लिक गर्ने र त्यसपछि यहाँनिर प्रोसिडको अप्सनमा क्लिक गर्ने र त्यसपछि यहाँनिर कन्फर्मको अप्सनमा क्लिक गर्ने र त्यसपछि अब यो काम सकिएपछि अब यो my holding माथि देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। र यो my holding तपाईहरुको तत्काल आएन भने चाहिँ तपाईहरुले केही टाइम पछि फेरि चेक गर्नुहोला, यो आउनेछ। मेरो चाहिँ आइसकेको छ। अब यहाँनिर सर्चको अप्सनमा क्लिक गर्ने, त्यसपछि यो सेलेक्ट अलको अप्सनमा क्लिक गर्ने, त्यसपछि यहाँनिर प्रोसिडको अप्सनमा क्लिक गर्ने र त्यसपछि अपडेटको अप्सनमा क्लिक गर्ने र त्यसपछि कन्फर्म गर्ने र यति गरेपछि यो my holding पनि सक्सेस भयो। अब ब्याक आउनुहोस् र फेरि यो मोरको अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर my EDIS भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि सेयर ट्रान्सफरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि भ्यू डिटेल्सको अप्सनमा क्लिक गरेर यहाँनिर यो टिक मार्क लाउने अप्सन छ, यसमा टिक लाउनुहोस् र त्यसपछि प्रोसिडको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर फेरि यो I agree भन्ने अप्सन छ, यसमा क्लिक गरेर टिक लाउनुहोस् र कन्फर्मको अप्सनमा क्लिक गर्नुहोस् र सक्सेसफुली सेयर ट्रान्सफर भइसक्यो, रिक्वेस्ट चाहिँ सेन्ड भएको। अब केही टाइमपछि चाहिँ यो ट्रान्सफर सक्सेस हुनेछ र तपाईहरुको पोर्टफोलियोबाट चाहिँ यो गायब हुनेछ, यानि कि ट्रान्सफर भइसक्नेछ। यसरी चाहिँ तपाईहरुले सेयर बेचिसकेपछि बेलुकाको टाइममा ट्रान्सफर गर्नुहोला। तपाईहरुले यो ट्रान्सफर गर्नु ढिलो गर्नुभयो भने 2 दिनदेखि उता कट्यो भने चाहिँ तपाईहरुलाई 20% फाइन लाग्नेछ। त्यसैले ट्रान्सफर चाहिँ गर्नै पर्ने हुन्छ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि चाहिँ मनीकुरालाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।